शक्तिको वरदानमा विश्वासको वरदान हामीले हेरिसकेका छौँ। आश्चर्य कर्मको वरदान, वर्किङ अफ मिरेकल्स, त्यो पनि हामीले हेरिसकेका छौँ। अनि गिफ्ट्स अफ हिलिङ, अनि चङ्गाईको वरदान, त्यो पनि हामीले हेरिसकेका छौँ। अब आज चाहिँ आजदेखि हामी सुरु गर्दैछौँ 3 हप्तासम्म the gifts of inspiration yeah vocal gift, प्रेरणाको वरदान या बोलिने वरदानहरूमा रिभिल समथिङ, जसले चाहिँ या से समथिङ, केही कुरो प्रकट गर्छ या केही कुरो भन्दछ, त्यो चाहिँ अगमबाणीको वरदान, विभिन्न भाषा बोल्ने अन्य भाषाको वरदान अनि अन्य भाषाको उल्था गर्ने वरदान। यो डायग्राममा तपाईँले हेर्नुभयो भने तपाईँले प्रष्ट बुझ्नुहुनेछ। त आज हामी पहिलो वरदानलाई हामी यो 3 हप्ता, मैले तपाईँलाई भने यो 3 हप्ता चाहिँ हामीहरू के गर्नेछौँ अरे, भोकल गिफ्ट्समा बोलिने वरदान। जसरी हामीले पहिला कोरिन्थी 12 अध्यायको हामी हरेक समय पढिराखेका छौँ। म यहाँ अहिले तपाईँहरूलाई पढिदिन्छु, अहिले पनि पढिदिन्छु। र 10 पद, विशेष गरी म 10 पद पढ्दछु ल। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई विभिन्न विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, यी वरदानहरू परमेश्वरले, परमेश्वरको पुत्रले, प्रभु येशूले तपाईँलाई र मलाई दिनुभएको छ। आज हामी यी तीनवटा वरदानमा पहिलो हो हामी विभिन्न भाषा। मैले यो पहिलाको क्लासमा पनि तपाईँहरूलाई पवित्र आत्माको बप्तिस्मा अनि अन्य भाषा अनि विभिन्न भाषाहरू अनि अन्य भाषा किन, अन्य भाषा बोल्ने फाइदाहरू, यो कुरो मैले पहिला तपाईँहरूलाई बाँडिसकेको छु। यो सन्देश तपाईँले मेरो युट्युबमा जानुभयो भने तपाईँले पाउनुहुन्छ, तपाईँले गएर सुन्नुहोस्। र पनि म अलिकति दोहोऱ्याइदिन्छु आज। यो तीनवटा वरदानहरू यसमा हामीले क्रमसँगले हेर्दै गर्दाखेरि चाहिँ यो भोकल गिफ्ट्सको मुनि तीनवटा वरदान आउँदो रहेछ। विभिन्न भाषा भनेको अन्य भाषा बोलिने वरदान हामी सबैलाई दिएको छ। अनि अर्को कुरो चाहिँ अन्य भाषाको उल्था गर्ने वरदान अर्को हप्तामा हामी हेरौँला। अनि त्यहाँदेखि अन्तिममा चाहिँ हामी प्रोफेसी, अगमबाणीको वरदान के हो, अगमबाणी र अगमबाणीको वरदान के हो, त्यो हामी हेर्नेछौँ। डाइभर्सिटी अफ टङ्स, आज चाहिँ हामीहरू विभिन्न भाषा बोल्ने वरदानको विषयलाई लिएर हामी हेर्छौँ है ल। For each gift we will give you a definition, provide a biblical example. म हरेक वरदानको विषयलाई लिएर सिकाउँदै गर्दाखेरि त्यसको परिभाषा पनि तपाईँलाई म दिँदैछु, त्यसको उद्देश्य पनि म तपाईँलाई बुझाउँदैछु, अनि बाइबलीय उदाहरणहरू पनि मैले तपाईँलाई देखाएर मैले सिकाइराखेको छु। आजका दिनहरूमा यो विषयहरूलाई लिएर बोल्नु मान्छेहरू हिचकिचाउँछन्। धेरै पास्टर प्रचारकहरू पनि पवित्र आत्माका दान वरदानको विषयलाई लिएर सिकाउनुको निम्ति हिचकिचाउँछन् या सिकाउनु उनीहरू डराउँछन् या के हो मलाई थाहा छैन। किन शैतानले चाहिँ हामीलाई यस्तो अवस्थामा राख्न खोज्छ कि सत्यतालाई मानिसहरूले, मण्डलीले नजानोस् भनेर। तपाईँले र मैले सत्यतालाई जान्यौँ भने चाहिँ त्यो सत्यताले चाहिँ तपाईँलाई र मलाई स्वतन्त्र गर्छ, बाइबलले भन्छ। र पवित्र आत्माका दान वरदानहरू त हामी सबैजनाले सिक्नुपर्छ, सबैजनाले पाउनुपर्छ, अनि आत्माको वरदानमा भएर हामीले काम गर्नुपर्छ परमेश्वरको राज्यमा, परमेश्वरको महिमाको निम्ति र मण्डलीको सुधारको निम्ति है। त हरेक कुरामा हामीले हेर्दाखेरि यो के हो, यो वरदान भनेको, यसको उद्देश्य के हो, अनि बाइबलीय प्रमाणहरू छन्। परमेश्वरको वचनबाट प्रचार गर्दाखेरि हामी डराउनु हुँदैन। परमेश्वरको वचनले प्रमाणित गर्छ। त्यो एउटा वचन बोलेर मात्र हुँदैन, तर त्यसको रेकमेन्डेसन भर्सहरू, अरू बाइबलका पदहरू छन्, त्यसले जोड दिइराखेको हुन्छ, सपोर्ट गरिराखेको हुन्छ। अध्ययन गर्दाखेरि हामीले राम्रो अध्ययन गर्नुपर्छ। अनि तपाईँले एउटा बाइबलको एउटा खण्डलाई पढेर अनि यहाँ त यसो भनेको रहेछ भनेर त्यसलाई उल्टापुल्टा अर्थ लगाउने होइन, तर अर्को खण्डमा के भनेको छ त्यसलाई अझै व्याख्यात्मक तरिकाले त्यसलाई कसरी व्याख्या गरेको छ, त्यसलाई अझै त्यसको डेफिनेसन, त्यसको परिभाषा कसरी गरेको छ, त्यो कुरा हामीले बुझ्नु एकदमै महत्त्वपूर्ण छ। अनि पुरानो नियममा कुनै पनि कुराहरू हेर्दाखेरि पुरानो नियममा चाहिँ त्यसलाई के भनेको थियो, कसरी प्रयोग गरिएको थियो पुरानो नियममा, अब नयाँ नियममा आएर चाहिँ कसरी प्रयोग गरिँदैछ, नयाँ नियममा के भन्दछ र पुरानो नियममा के भनेको थियो, यसको पनि डिस्क्रिप्सनहरू, यसको पनि राम्रो तरिकाले हामीले व्याख्या गर्नु जरुरत छ। त यो हरेक वरदानमा मैले तपाईँहरूलाई त्यसरी नै सिकाइराखेको छु। परिभाषा, यसको उद्देश्य, बाइबलीय प्रमाणहरू, पुरानो नियममा, नयाँ नियममा अनि खण्ड खण्डमा तपाईँहरूलाई मैले देखाएर सिकाइराखेको छु। र न्यू टेस्टामेन्टमा चाहिँ पुरानो नियममा जस्तै तपाईँले the Old Testament biblical example अनि New Testament some of its operation। अब पुरानो नियममा चाहिँ हामीले बाइबलीय उदाहरणहरू देखाउँछौँ, नयाँ नियममा चाहिँ कसरी यो आत्माको वरदानले प्रकटीकरण भएर काम गरेको छ, यो कुराहरू हामी हेर्छौँ। र how it is received and how it is to be shared or exercised। नयाँ नियमले चाहिँ के सिकाउँछ हामीलाई भन्दाखेरि कसरी यो वरदानलाई हामी पाउन सक्छौँ, यसलाई कसरी हामीले अरूलाई बाँड्न सक्छौँ अनि कसरी हाम्रो जीवनमा अभ्यास गर्न सक्छौँ। पहिला हाम्रो जीवनमा हामीले प्र्याक्टिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। प्रभु यीशुले जहिले पनि जुनै पनि कुराहरू सिकाउनु भयो नि, उहाँले आफ्नो जीवनमा पहिला लागू गर्नुभयो, त्यहाँदेखि अरूलाई सिकाउनु भयो, अनि त्यसलाई चाहिँ प्रदर्शन गर्नुभयो, त्यसलाई प्रकट गरेर देखाउनु भयो। त्यस्तै गरेर नयाँ नियमले चाहिँ के देखाउँछ त परमेश्वरको वरदानलाई भन्दाखेरि चाहिँ यसको अपरेसन कसरी हुन्छ भन्नुको, यसले कसरी कार्य गर्छ यो वरदानले, अनि त्यहाँदेखि कसरी परमेश्वरको वरदानलाई अरू कहाँ बाँड्ने अनि कसरी चाहिँ यसलाई आफ्नै जीवनमा अभ्यास गर्ने, यो महत्त्वपूर्ण कुराहरू हो। जहिले पनि हामीले सिक्दाखेरि यी कुराहरू चाहिँ बुझ्नु पर्यो। डाइभर्सिटिज अफ टङ्स, अघि मैले भने तपाईँलाई विभिन्न भाषा, अब अन्य भाषा जो भन्छौँ हामी, त्यसको अब डेफिनेसन चाहिँ के हो त भन्दाखेरि यो वरदान जो छ विभिन्न भाषा बोल्ने वरदान, यो चाहिँ supernatural ability to speak in language of men or of angel। यो यस्तो यसको परिभाषा चाहिँ अलौकिक सामर्थ्यद्वारा पवित्र आत्माको शक्तिमा, परमेश्वरको शक्तिमा बोलिने भाषा या मानिसको भाषा या स्वर्गदूतको भाषा भनेको छ बाइबलले। म अहिले तपाईँलाई बाइबलबाट पनि देखाउँछु त्यो कुरा। अनि यो गिफ्ट अफ टङ्स भनेको चाहिँ अन्य भाषा, the gift of tongues, this is spoken of the New Testament as a new tongues। नयाँ नियममा हामीले पढ्यौँ भने प्रभु येशू स्वयंले भन्नुभयो नयाँ भाषा। मर्कुस 16:17 तपाईँले पढ्नुभयो भने प्रभु येशू स्वयंले भन्नुभयो विश्वास गर्नेसँग यो चिन्ह हुनेछ, त्यसले नयाँ भाषामा बोल्नेछ, या अर्को भाषामा भन्यो भने त्यसले अन्य भाषामा बोल्नेछ। अनि कतिवटा ठाउँमा भनेको छ भने अरू भाषामा बोल्नेछ या विभिन्न भाषामा बोल्नेछ या स्वर्गदूतको भाषामा बोल्नेछ या मान्छेको भाषामा बोल्नेछ। यो विभिन्न प्रकारले हामी यसमा बुझ्छौँ। यो एउटै शब्द मात्रै यहाँनिर उल्लेख गरेको छैन। नयाँ भाषा भनेको छ त भन्नुको अर्थ त्यही नै हो, अरू भाषा भनेको छ भन्नुको अर्थ त्यही नै हो, विभिन्न प्रकारको भाषा भनेको छ। अनि the tongues of main, मानिसको भाषा भनेको छ, अनि स्वर्गदूतको भाषा भनेको, यो एउटै कुरो हो। यस कारणले हामीले यहाँनिर कन्फ्युज हुनु हुँदैन, गडबडीमा पर्नु, अन्यलमा पर्नु हुँदैन है। अब हामीले चाहिँ यो कुरोलाई यो यस्तो प्रकारको डिबेट र आर्ग्युमेन्टको अवस्था मानिसले क्रिएट गर्छन् कि आफ्नो मनले बुझ्न खोजेकोले गर्दाखेरि। बाइबलले के भन्दछ, बाइबलमा कुन कन्ट्याक्समा भनेको हो, कुन सन्दर्भमा भनेको हो, बाइबलले त्यसको कसरी प्रमाण दिन्छ, बाइबलले चाहिँ के भन्छ त यो विषयलाई लिएर, त्यो चाहिँ हामीले पत्ता लगाउनु महत्त्वपूर्ण कुरा हो। मेरो मनले के भन्छ या मैले बुझेको र मैले पढेकोले के भन्छ, मैले सिकेको अनुसारले के भन्छ त्यो होइन, तर बाइबलले चाहिँ के भन्छ त। प्रभु येशू स्वयंले भन्नुभयो तिमीहरूले नयाँ भाषामा बोल्नेछौ भनेपछि स्वर्गदूतको भाषा नि हुनसक्छ, मानिसको भाषा नि हुनसक्छ, विभिन्न अरू भाषा पनि हुनसक्छ, तर यो भाषाको वरदान चाहिँ कहाँबाट आउँदो रहेछ? यो अलौकिक वरदान हो, परमेश्वर स्वयंले हामीलाई दिनुहुन्छ। त यो हामी आफैले सिकेर बोलिने, कति भाषा हामी सिकेर बोल्छौँ होइन, सिकेर बोल्छौँ, तर परमेश्वरबाट आउने यो वरदान चाहिँ परमेश्वरले दिने हो, सिकेर बोलिने होइन। यो नसिकिकन पनि हामी बोल्छौँ यो भाषा। कसरी भन्दाखेरि त्यो चाहिँ वरदान हो, उपहार हो।
तपाईँले नकिनिकन सित्याइमा पाउनुहुन्छ। त्यो चाहिँ उपहार हो, वरदान हो। त्यो चाहिँ त्यसको किमत, त्यसको पैसा तपाईँले दिनु पर्दैन। उद्धार जस्तै, उद्धार हामीले पैसा तिर्नु परेन। उद्धार र मुक्तिको निम्ति हामीले तिरेका छैनौँ। प्रभुको अनुग्रह र हाम्रो विश्वासले हामीले उद्धार पायौँ। यो सित्याइको वरदान हो। अब यो हामी काम गरेर, पढालेखा गरेर, बुद्धिजीवी भएर पाउने होइन। यो चाहिँ परमेश्वरको अनमेरिटेड फेभर हो उद्धार। त्यस्तै गरेर यो अन्य भाषाको वरदान, पवित्र आत्माको दान वरदानहरू पाउनु भनेको पनि यो अलौकिक सामर्थ हो जो हामीले किन्न सक्दैनौँ, हामीले किमत लगाउन सक्दैनौँ त्यो वरदानको। त्यो चाहिँ प्रभुको अनुग्रहमा र परमेश्वरको सामर्थ र शक्तिमा मात्रै पाइने हो परमेश्वरको वरदान चाहिँ। ओके, मर्कुस 16:17 मैले प्रेरित 2:4 पनि भनेको छ है। यो भाषाको विषयलाई लिएर पहिला कोरिन्थी 12:10 देखि लिएर 28 सम्म पढ्नुभयो भने यो भाषाको बारेमा पुरा उल्लेख गरेको छ। 13:1 भनेको छ। 13:1 त्यहाँ के भनेको छ भन्दाखेरि पहिला कोरिन्थी 13:1 चाहिँ राम्रो सुन्नुहोस्। मैले मानिसहरू र स्वर्गदूतहरूकै भाषामा बोलेँ। अब यो शब्दलाई मात्रै, अरू तल म अहिले तपाईँलाई व्याख्या गर्दिनँ। मैले मानिस र स्वर्गदूतकै भाषामा भनेपछि त्यो भाषा रहेछ नि त प्रभुले भनेको, बुझ्नुभयो कि भएन? र यस कारणले गर्दाखेरि यो चाहिँ के हो? It is a precious gift from God. यो चाहिँ परमेश्वरले दिनुभएको बहुमूल्य वरदान हो। र इच्छा गर्नुहोस्, विश्वास गर्नुहोस्, इच्छा गर्नुहोस्, म विभिन्न भाषाको वरदान पाऊँ, अन्य भाषाको वरदान पाऊँ, म बोलौँ भनेर तपाईँले विश्वास गर्नुहोस्। अनि पवित्र आत्माको भरपुरीको चिन्ह पनि, जब तपाईँले पवित्र आत्माको बप्तिस्मा या हामी पवित्र आत्माको भरपुरी भन्छौँ, त्यतिखेर तपाईँले पवित्र आत्माको भरपुरी पाउँदा चिन्ह मध्येको एउटा चिन्ह चाहिँ के हो भने अन्य भाषामा बोल्नु हो। अरू चिन्हहरू पनि छन्, तर त्यसको प्रमाण, पहिलो इभिडेन्स चाहिँ, पहिलो प्रमाण चाहिँ के हो भने अन्य भाषामा बोल्नु हो या विभिन्न भाषामा बोल्नु हो। यो परमेश्वरको वरदान हो। Okay, well, it is a primary use is a prayer language to commune with God. यो चाहिँ के हो? पहिलो प्राथमिकता चाहिँ के अरे, यो परमेश्वरले हामीलाई दिएको प्रार्थनाको भाषा हो, परमेश्वरसँग बात गर्नुको निम्ति। This can also be used to reach the unbeliever for Christ as well as to bring a message to the church congregation when it is interpreted. अब यहाँनिर यसको बारेमा म अर्को हप्तामा अझै मजाले बताउने छु तपाईँलाई। यो प्रार्थनाको ल्याङ्ग्वेज हो, भाषा हो। प्रार्थना गर्दाखेरि पनि प्रेइङ इन the spirit भनेको चाहिँ अन्य भाषामा प्रार्थना गर्नु भनेको हो खास गरी चाहिँ, बुझ्नुभयो कि भएन? यो भाषा बोलेर चाहिँ परमेश्वरसँग सम्बन्ध अझै गहिरो बनाउने कुराहरू, आत्मिक जीवनमा अझै दह्रो भएर बढ्ने कुराहरू हो। अर्को कुरो, हामीले यो भाषा बोल्दाखेरि अन्य जातिलाई पनि बेनिफिट हुन्छ भनेको छ, बुझ्नुभयो? जब यरुसलेममा त्यो पेन्टिकोस्टको दिनमा जब मानिसहरू त्यहाँ आएको थिए, विभिन्न ठाउँहरूबाट आएका थिए त्यो चाड परेको कारणले गर्दाखेरि, अनि त्यो दिन 120 जना जब पवित्र आत्माले भरिए, त्यसको पछाडि उनीहरूले अन्य भाषामा प्रार्थना गरिरहँदाखेरि त्यो मेसोपोटामिया, फिलाफिया भन्ने अरू अरू जग्गाबाट जहाँ जहाँबाट मान्छेहरू आएका थिए, ती मान्छेहरूले चाहिँ विभिन्न ठाउँबाट आएका ती मान्छेहरूले चाहिँ सुनेर, ओहो यिनीहरू त हाम्रै भाषामा बोल्दैछन्, त के बोल्दैछन् त यिनीहरूले भन्दाखेरि परमेश्वरका अचम्मका कुराहरू पो बोल्दैछन् यिनीहरूले भनेर परमेश्वरको महिमा गरेका कुराहरू हामी त्यहाँ देख्छौँ। अरू त्यहाँ एउटा गुटले त्यसो भन्यो भने अर्को गुट चाहिँ यस्तो खालका पनि थिए, अहिलेका दिनमा हामी विश्वास गर्दैनौँ भन्नेहरू जस्तै खालकाहरू, यिनीहरू त मातेको हो कि क्या हो, यिनीहरू मातेर चाहिँ एकदमै जता के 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 बोलिराखेका छन् यिनीहरूले पनि कतिले चाहिँ भनेका थिए त्यहाँनिर। र त्यसको मतलब त्यो सुन्नेहरूले जतिजनाले त्यहाँ सुने यतिजनाले भनेका छन् कि हो यिनीहरूले त परमेश्वरको अचम्मका कुराहरू बोलिराखेका छन्। जब तपाईँ र म अन्य भाषामा बोल्छौँ त्यो हाम्रो आत्मिक सुधार त हुन्छ, त्यति मात्र होइन, तर हामी अचम्मको कुराहरू, परमेश्वरका कुराहरूको पनि बोलिराखेका हुन्छौँ। अनि कसैले अन्य जातिले पनि सुन्यो भने परमेश्वरको महिमा हुन्छ त्यहाँनिर, उनीहरूको लागि बोलिन्छ भनेको। त्यो खण्डलाई जब म अन्य भाषाको वरदानको उल्था गर्ने वरदानकोमा आउँदाखेरि अन्य जातिलाई कसरी त्यसले बेनिफिट हुन्छ, फाइदा हुन्छ भन्ने कुरो चाहिँ म त्यतिखेर तपाईँलाई सिकाउँला। आज चाहिँ विशेष गरी म तपाईँलाई के देखाउँदैछु भने अन्य भाषा चाहिँ यो वरदान हो परमेश्वरले दिने।
अनि हरेक एउटा विश्वास गरेको प्रभुको छोराछोरीले पाउन सक्छ। The gift of the Spirit is a supernatural work and hence it's not the same as acquired skill of learned language. Example as a linguistic. अब यो आत्माको वरदान, यो अलौकिक सामर्थ्य, अघि मैले तपाईँलाई भने, यो कुनै स्किल, कुनै सिकेर, कुनै इन्टलेक्चुअली हामी भरिएर, कोही एजुकेसन लिएर यो अन्य भाषा सिक्ने होइन हामीले। यो चाहिँ अलौकिक सामर्थ्य हो अनि पवित्र आत्माको वरदान हो अनि परमेश्वरले दिने वरदान हो यो चाहिँ। बुझ्नुभयो कि भएन? ओके, बिब्लिकल इक्जाम्पल तपाईँलाई म बाइबल उदाहरणहरू देखाउँछु ल। बाइबल उदाहरणमा पहिला पुरानो नियममा हामी हेरौँ। बाइबल उदाहरण पुरानो नियममा चाहिँ, पुरानो नियममा यो अन्य भाषाको विषयलाई लिएर भनेको कुरो हो हामी पाउँदैन, तर एक ठाउँमा यो कुराहरूको उल्लेख गरेको कुराहरू हामी देख्छौँ। अनि यशैयाको किताबमा म तपाईँलाई अर्को हप्ता देखाउँछु। यशैयाको किताबमा पनि अन्य भाषामा यिनीहरूले बोल्दा, यिनीहरूलाई बोल्यो भने बुझ्छन् यिनीहरूले भनेर त्यहाँ बोलेको कुराहरू हामी पाउँछौँ। त्यो कुरो म तपाईँलाई अर्को मेरो अन्य भाषाको वरदानको उल्था गर्ने वरदानको विषयलाई लिएर सिकाउँदा म त्यो खण्डमा आउनेछु। पुरानो नियममा तपाईँले विभिन्न प्रकारको भाषा भन्ने कुरो कहाँ देख्नुहुन्छ भने चाहिँ उत्पत्ति 11 अध्यायको 1 देखि लिएर 9 मा त्यहाँनिर तपाईँले पढ्नुभयो भने नि त्यहाँ बाबलको धराराको कुराहरू गरेको छ। त्यति बेरसम्म चाहिँ मानिसहरूले एउटै भाषा बोल्थे र त्यहाँ विभिन्न भाषाहरू थिएन। तर के भयो भन्दाखेरि चाहिँ तिनीहरूले परमेश्वरको इच्छाद्वारा होइन, तर परमेश्वरको इच्छाको विरुद्ध गएर चाहिँ उनीहरूले त्यहाँ एउटा धरारा बनाउँदै थिए। तपाईँले पढ्नुहोस्, लामो छ यो खण्ड, त्यही कारणले मैले पढिनँ। अनि उनीहरूले चाहिँ त्यो धरारा बनाएर चाहिँ परमेश्वर कहाँ पुग्न चाहँदै थिए, त्यो चाहिँ गलत थियो। अनि परमेश्वरले देख्नुभयो अनि अरे यिनीहरूको, तर उनीहरूको एक मन, एक लक्ष्य र एक मन राखेर उनीहरू बढ्दै थिए। अनि परमेश्वरले चाहिँ यो चाहिँ सही होइन भनेर चाहिँ के गर्नुभयो, तिनीहरूलाई खैला बैला पारिदिनु भयो त्यहाँनिर। अनि उनीहरूको भाषा नै खैला बैला, एक दोस्राले एक दोस्रालाई बुझ्नै छोडे। त्यहाँदेखि विभिन्न भाषा भनेको कुरा त्यहाँनिर एक ठाउँमा हामी उत्पत्तिमा देख्छौँ। अर्को बिब्लिकल इक्जाम्पल अब नयाँ नियममा म तपाईँलाई देखाउँछु। नयाँ नियममा चाहिँ धेरै यस कुरोको विषयलाई लिएर बताएको कुराहरू हामी देख्छौँ। त नयाँ नियमले चाहिँ पुरानो नियममा परमेश्वर जब मानिसहरूसँग बोल्दाखेरि राजाहरूद्वारा, पुजारीहरूद्वारा र अगमवक्ताहरूद्वारा बोल्नुभयो। बुझ्नुभयो? पुरानो नियममा परमेश्वर जब बोल्नुभयो मानिसहरूसँग राजाहरूद्वारा, पुजारीहरूद्वारा, अगमवक्ताहरूद्वारा बोल्नुभयो, किनभने उनीहरूलाई परमेश्वरले अभिषेक गरेर राख्नुभएको थियो। अब नयाँ नियममा परमेश्वर बोल्नुहुन्छ उहाँको पुत्र यीशुद्वारा अनि उहाँको मण्डलीद्वारा, तपाईँ र मद्वारा परमेश्वर बोल्नुहुन्छ। त New Testament, the Lord Jesus foretold this sign. नयाँ नियममा प्रभु यीशुले यो चिन्हहरू भन्नुभयो। The Lord Jesus foretold that those who believed in him would speak in tongue. जो ममा विश्वास गर्छ उसले नयाँ भाषामा बोल्छ। त्यो मर्कुसको किताबमा अघि हामीले हेरेका थियौँ। This sign will follow those who believe. प्रभु यीशुले भन्नुभयो यी चिन्हहरू हुन्छन्। त्यहाँ अरू चिन्ह भन्छ, मेरो नाउँमा उनीहरूले भूतहरू धपाउनेछन्, मेरो नाउँमा, त्यहाँदेखि तपाईँले हेर्नुहोस् नयाँ भाषा बोल्नेछन्। प्रभु यीशु स्वयंले भनेको कुराहरू हामी देख्छौँ। अनि त्यो मर्कुस 16:17 लिएर 18 तपाईँले हेर्न सक्नुहुन्छ। अब थ्रु आउट the early चर्चमा, त्यहाँदेखि पहिलो शताब्दीको मण्डलीमा आउँ। पुरानो नियममा हामीले हेऱ्यौँ, नयाँ नियममा यीशुले भनेका कुराहरू हेऱ्यौँ। अब पहिलो शताब्दीको मण्डलीमा प्रेरितहरूको समयमा पेन्टिकोस्टको दिनदेखि लिएर यता पुरा मानिसहरूले अन्य भाषामा बोलेका कुराहरूको बारेमा विभिन्न ठाउँमा उल्लेख गरेको कुराहरू हामी पाउँछौँ। Throughout the early church, starting from the day of Pentecost, we see several records of speaking in tongues in the early church.
पहिलो शताब्दीको मण्डलीमा पेन्टिकोस्टको दिनदेखि लिएर यता सेभरल प्लेसेसमा, विभिन्न ठाउँमा अन्य भाषामा मानिसहरूले बोलेका कुराहरू हामी पाउँछौँ। पहिलो उदाहरण हेरौँ, डे अफ पेन्टिकोस्ट, प्रेरित 2 अध्यायको 1 देखि लिएर 4 मा तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर हामीले बार बार त्यो पढेका छौँ, अहिले पनि एकचोटि हामी पढ्नेछौँ त्यो प्रेरित 2 अध्यायको 1 देखि लिएर 4 है। पेन्तिकोसमा पवित्र आत्माको आगमन भनेको छ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतास चलेको जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्रा जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोले। अब यहाँ हेर्नुहोस्, यहाँ अरू चिन्हहरू पनि छ, तर यहाँनिर विशेष गरी 4 पदमा तपाईँले हेर्नुहोस् त, उनीहरूले पवित्र आत्माले दिए अनुसार उनीहरूले उच्चारण गरे र उनीहरूले अन्य भाषामा बोले भनेको छ। एउटा हामी त्यहाँ देख्छौँ, यो अस्ति पनि मैले तपाईँलाई सिकाउँदै गर्दाखेरि यो खण्डबाट बुझाएको थिएँ। अर्को चर्च इन समारिया, सामरियामा भएका मण्डलीहरूमा प्रेरित 8 को 14 देखि लिएर 18 मा एउटा खण्ड छ। त्यहाँनिर जब यरूशलेममा प्रेरितहरूले सुने सामरियाका मानिसहरूले पनि प्रभुलाई विश्वास गरे भनेर सुनेपछि पत्रस र यूहन्नालाई प्रेरितहरूले सामरियामा पठाएको छ। अनि जब पत्रस र यूहन्ना सामरियामा आउँछन्, अनि त्यहाँ आएपछि चाहिँ तपाईँलाई म पढ्दैछु, 14 पददेखि हेर्नुहोस् है। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। तिनीहरू कहाँमा आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरू मध्ये कुनै माथि पनि उहाँ आउनु भएको थिएन भनेको, पवित्र आत्मा आउनु भएको थिएन भनेको। तिनीहरूले बप्तिस्मा प्रभु यीशुको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब तपाईँले भन्नुहुन्छ होला, प्रेरितहरूले हात राखे र उनीहरूले पवित्र आत्मा पाए भनेको छ, अन्य भाषा बोले भनेको छैन त यहाँ भन्नुहुन्छ होला। अब राम्रो सुन्नुहोस्, अलिकति मुनि म तपाईँलाई अझै मुनि देखाउँदछु है। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाउँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले पनि जोसुकै माथि हात राखेपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रसले भने, तेरो रुपियाँ पैसा तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमप्रभुको सामने तेरो हृदय ठिक छैन रहेछ। यसै कारण तेरो आफ्नो यस दुष्टको निम्ति पश्चाताप गर र अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु तँ तिक्कतले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। तब सिमोनले भन्यो, तपाईँहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले नै भन्नुभएको कुनै पनि कुरा म माथि नआइलागोस्। अनि तिनीहरूले गवाही दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरियाका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेम फर्के। अब यहाँ तपाईँले यो 8 अध्यायमा तपाईँले सामरियाका मानिसहरूले प्रेरित यूहन्ना र पत्रसले हात राखेर प्रार्थना गर्दा उनीहरू पवित्र आत्मा पाए भनेको पाउनुहुन्छ 8 देखि लिएर, सरी, 8 को 14 देखि लिएर 18 मा पढ्दाखेरि। तर अन्य भाषामा बोले भनेको यहाँ पाउनुहुन्न। तर यो कुरो बुझ्नुहोस्, अन्य भाषामा बोले नबोले भनेको छैन भन्दैमा यिनीहरूले अन्य भाषा बोलेनन् भन्नु हामी सक्दैनौँ। कसरी भन्नुहुन्छ भने यो सिमोन जादुगरवालाले जब अन्य भाषामा यी मानिसहरूले पवित्र आत्मा पाउँदा त्यहाँ चिन्ह देखियो, अनि यो चिन्ह देखेको कारणले गर्दा त ओहो यो पाइँदो रहेछ भनेर त त्यो मान्छेले पैसा अफर गर्यो प्रेरितहरूलाई।
त्यसको मतलब चाहिँ सामरियामा भएका मानिसहरूले पनि यहाँ नलेखे तापनि, अन्य भाषामा बोले भनेर यहाँ नलेखे तापनि मलाई लाग्छ त्यो सिमोनले देखेको कारणले गर्दाखेरि यो लाग्छ मलाई यहाँका मानिसहरूले पनि अन्य भाषामा बोले, किनभने उसले माग्दैछ नि त, पैसा तिर्नु खोज्दैछ। अनि त्यतिखेर तपाईँलाई थाहा छ पत्रसले हकारेको छ त्यो व्यक्तिलाई, तेरो विचार ठिक रहेनछ, परमेश्वरको वरदानलाई त रुपियाँ पैसाले किन्न खोज्छस् भनेर गाली गरेको छ। तँ त एकदमै तेरो विचारहरू ठिक रहन्छ, पश्चाताप गर भनेको छ। अनि त्यो सिमोनले भनेको छ, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि यो तपाईँले भनेको सबै कुरो म माथि नआइ नलागोस्। अनि उसले पश्चाताप गरेर प्रभुलाई विश्वास गरेको छ। अनि धेरै सामरियामा भएका मानिसहरूले प्रभुलाई विश्वास गरेको छ। हेर्नुहोस् त, दुई ठाउँमा मैले तपाईँलाई देखाएँ मानिसहरूले अन्य भाषामा बोलेका कुराहरू। अब मैले त्यही यो कुरो मैले व्याख्या गरिहालेँ तपाईँलाई, होइन? We are safe to conclude that spoke in tongues on the day of Pentecost, which is what was the norm that seen the apostle respond in Acts 10 at Cornelius house. अब यहाँ सुन्नुहोस्, पेन्टिकोस्टको दिनमा घटेको घटना जहाँनिर मानिसहरूले पवित्र आत्मा पाउँदा अन्य भाषामा बोले, प्रेरित 8 अध्यायमा पनि तपाईँ देख्नुहुन्छ, प्रेरित 10 अध्यायमा कर्नेलियसको परिवारमा पनि तपाईँले देख्नुहुन्छ। त्यो जुन घटना घटेको थियो पेन्टिकोस्टको दिनमा, त्यहाँ घटेको घटना मानिसहरूले पवित्र आत्मा पाउँदाखेरि अन्य भाषा बोलेका कुराहरू, विभिन्न भाषा बोलेको कुराहरू हामी पाउँछौँ। अब यो कर्नेलियसको परिवार त अन्य जाति थियो, यो कर्नेलियसको परिवारहरूले त प्रभुलाई चिन्दैन पनि थियो, यिनीहरूले प्रभुलाई विश्वास गरेका छन्। यो एउटा खण्ड यस्तो खण्ड हो, उनीहरूले विश्वास गरेका नगरिकन पवित्र आत्मा उनीहरूमाथि उत्रिनुभयो। अनि यहुदीहरूले देखे त्यहाँनिर भनेको छ, जो चाहिँ पत्रससँग गएका यहुदीहरूले देखे, ती 6 जना यहुदीहरू थिए पत्रससँग गएका, यहाँ उल्लेख गरेको छैन, तपाईँले पाउनुहुन्छ पछि पढ्दै पढ्नुहोस् तपाईँले। ती यहुदीहरूले देखेर के भने, ओहो, अन्य जातिहरूमाथि पनि परमेश्वरको पवित्र आत्मा आउँदो रहेछ, अन्य जातिमाथि पनि परमेश्वरको पवित्र आत्माले त भरिँदो रहेछ अन्य जातिहरू पनि भनेर भनेको कुराहरू हामी यहाँनिर देख्छौँ। यसको मतलब कर्नेलियसको परिवारका मानिसले, घरानाले पनि पवित्र आत्माको भरपुरी पाएर परमेश्वरको महिमा गरेको र अन्य भाषा बोलेका कुराहरू हामी देख्दछौँ यहाँनिर। ओके, अब तपाईँले अर्को खण्ड देख्नुहुन्छ, सावल भनेको प्रेरित पावलको कुरा गरेको यहाँनिर। सावलले पनि प्रेरित 9:17 मा, पहिला कोरिन्थी 14:18 मा तपाईँलाई म यहाँनिर प्रेरित 9:17 र प्रेरित 9:17 र पहिला कोरिन्थी 14:18 तपाईँले खोलेर राख्नुहोला। पहिला प्रेरित 9:17 हामी पढौँ ल। प्रेरित 9:17 भनेको छ, तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ सावल, जुन प्रभु यीशु तिमी कहाँमा आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ भनी, तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरन्तै तिनका आँखाहरूका पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे, बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। अब यहाँनिर अब तपाईँले भन्नुहुन्छ होला, पावलले खोइ यहाँ बोलेको छैन त अन्य भाषा बोले, पवित्र आत्मा पायो भनेको छ तर अन्य भाषा बोलेन भनेको छ त भन्नुहुन्छ होला। अब तपाईँलाई म लगिँदैछु पहिला कोरिन्थी 14:18 मा, पहिला कोरिन्थी 14:18 खोल्नुहोस्। पहिला कोरिन्थी 14:18 मा हामी पढौँ। त्यहाँ के भन्छ भने, म परमेश्वरलाई, पावलले भन्दैछ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। अब तपाईँले भन्नुहुन्छ होला, यहाँनिर जब पवित्र आत्मा पायो पावलले भनेको छ तर अन्य भाषा बोलेन भन्नुहुन्छ होला। समरिया के अरे प्रेरित 8 अध्यायमा समरियाका मानिसहरूले पनि पवित्र आत्मा पाए भनेको छ, अन्य भाषा बोलेन भन्नुहुन्छ होला तपाईँले। त्यो घटना मैले तपाईँलाई देखाएँ अनि व्याख्या गरेँ, तपाईँलाई मैले बुझाएँ। यहाँ पावलले के भन्छ फेरि पहिला कोरिन्थी 14:18 भन्छ उसले, म तिमीहरू सबैभन्दा ज्यादा अन्य भाषामा बोल्दछु।
अब यसको मतलब यहाँ पनि तपाईँले उदाहरण देख्नु, पावलको जीवनमा पनि उसले पवित्र आत्मा पाउँदा अन्य भाषामा बोलेका कुराहरू हामी पाउँछौँ। Saul was filled with the Spirit, with Ananias laid hands on him. We know Saul spoke in tongues a lot. अनि सावलले विभिन्न भाषामा या अन्य भाषामा बोले। अब कर्नेलियसको घरमा 10को पहिला प्रेरितको किताबमा जाउँ, फेरि प्रेरितको किताब खोल्नुहोस्, फेरि प्रेरित 10 अध्याय खोल्नुहोस्। प्रेरित 10 अध्यायको यो कुरो मैले अस्ति पनि तपाईँहरूलाई सिकाएको थिएँ, तपाईँले युट्युबमा जानुभयो भने त्यो मेसेज पाउनुहुन्छ, फेरि सुन्नुहोस्। आज फेरि दोहोऱ्याइराखेको छु यो कुरा म। कर्नेलियसको परिवारमा पनि पवित्र आत्माको काम भएको कुराहरू 10को 44देखि लिएर 46मा हामी पढौँ ल। ओके, पत्रसले यी कुराहरू बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रसको साथमा आउने यहुदी विश्वासीहरूले आश्चर्य माने। अघि मैले भने होइन, पवित्र आत्मा अन्य जातिमाथि आएको देख्दा उनीहरू छक्क परे, किनकि अन्य भाषामा बोलेर, अब मुन्तिर राम्रो सुन्नुहोस् है 46 पदमा, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रसले भने, हामी झैँ पवित्र आत्मा पाउन यिनीहरूलाई पानीको बप्तिस्मा हुनुदेखि कसले मनाइ गर्न सक्छ? अब हेर्नुहोस् यहाँनिर यी मानिसहरूले पनि अन्य भाषामा बोले पवित्र आत्मा पाउँदाखेरि। यहाँ पत्रससँग गएका यहुदी विश्वासीहरूले, कोही कोही यहुदी विश्वासीहरू पत्रससँग गएका थिए कर्नेलियसको घरमा, यिनीहरूले भन्दैछन् अन्य जातीय मानिसहरूमाथि पनि पवित्र आत्मा आयो। त्यतिखेर तपाईँलाई थाहा छ यहुदी र अन्य जातिहरूमा कस्तो भिन्नता हुन्थ्यो। र त्यतिखेर यिनीहरूले के भन्छन्, यिनीहरूले परमेश्वरको प्रशंसा गरिराखेका छन् पवित्र आत्माको भरपुरी पाएर अन्य भाषामा बोलेर। अनि पत्रसले भन्छ यिनीहरूलाई कसले बप्तिस्मा दिनुदेखि रोक्न सक्छ? अनि यिनीहरूले पानीको बप्तिस्मा पनि लिएको। पानीको बप्तिस्माको पहिला पवित्र आत्मा पाएको एउटा खण्ड चाहिँ बाइबलमा यहाँ एउटै ठाउँमा मात्रै उल्लेख गरेको हामी पाउँछौँ। अब अर्को कुरो, बिलिभर्स एट इफिसस। पावल जब इफिसीमा पुग्यो, इफिसीका मानिसहरूसँग भेट्दाखेरि त्यहाँनिर कोही मानिसहरू थिए इफिसीमा, उनीहरूले प्रभुलाई विश्वास गरेका थिए, तर अब अहिले भनौँ, अहिलेको भाषामा भनौँ भने आधा कल्चे क्रिस्चियनहरू थिए यिनीहरू, बुझ्नुभयो? अनि त्यहाँ पावलले गएर वचन सुनाएपछि तिनीहरूले पावलले हात राखेर उनीहरूको लागि प्रार्थना गरे, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए अनि अन्य भाषामा बोले भनेको कुरा त्यहाँ पनि पाउँछौँ। प्रभुलाई महिमा होस्। मैले तपाईँलाई देखेँ विभिन्न भाषाहरू। अनि कोरिन्थी चर्च, पहिला कोरिन्थीको 12को 7देखि लिएर 11, अघि हामीले पढ्यौँ त्यो 28को 1, 28, पहिला कोरिन्थी 12को 7देखि 11, त्यहाँदेखि 28 पद पनि तपाईँले पढ्न सक्नुहुन्छ। फेरि पहिला कोरिन्थीमा जाउँ हामी, खोल्नुहोस् पहिला कोरिन्थी, फेरि पहिला कोरिन्थी 12 अध्याय खोल्नुहोस्, जुन चाहिँ हामीले सिक्दै गरेको खण्ड, त्यसको 28 पदमा तपाईँलाई लैजाँदैछु म तपाईँलाई। परमेश्वरले मण्डलीमा पहिलो प्रेरित दोष, अब त्यो तल पढ्दै जाँदाखेरि एउटा कुरो देखाउन चाहँदैछु म तपाईँलाई। तेस्रो शिक्षकहरू तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएका, सहायता गर्ने, प्रशासन गर्ने, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभयो। यहाँ पनि अन्य भाषाको कुराहरू गरेको हामी पाउँदछौँ। बाइबलमा जताततै प्रशस्त मात्रामा उदाहरणै उदाहरण हामी पाउँदछौँ है, अन्य भाषामा बोलेका कुराहरू। अब इफिसीको चर्च, इफिसीमा भएको चर्चमा पनि इफिसी 6:18 त्यहाँ भनेको छ, praying in the Spirit or praying with the Spirit. त्यहाँ पावलले भन्छ आत्मामा प्रार्थना गर भनेको कुराहरू हामी पाउँछौँ। दाखमतमा नमातियौ, तर परमेश्वरको वचनले भरेर आत्मामा प्रार्थना गर। अब आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ अन्य भाषामा बोलेर प्रार्थना गर्नु भनेको हो। बुझ्नुभयो हुँदैछ? ओके, त्यो पनि तपाईँले देख्नुहुन्छ। पहिला कोरिन्थी 14:1 लिएर 40 सम्म पढ्नुहोस्।
त्यहाँ विभिन्न भाषाको कुरा गरेको छ, उल्था गर्ने कुराहरू गरेको छ, तर तपाईँले त्यहाँ देख्नुहुन्छ विभिन्न विभिन्न प्रकारको भाषा या अन्य भाषाको कुराहरू प्रशस्त मात्रामा बोलेका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। एकोर्डिङ टु पावल राइटिङ्स, पावलले लेखेको पहिला कोरिन्थी 14 को 14 र 15मा स्पिकिङ इन टङ्स त्यहाँ के भनेको छ भने चाहिँ पहिला कोरिन्थी 14 को 14 र 15 पनि पढौँ। पहिला कोरिन्थी 14 को 14 र 15 पनि म तपाईँलाई पढेर सुनाउँछु। किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। अब म अन्य भाषामा बोलेर पनि परमेश्वरको प्रशंसा गर्नेछु, मेरो दिमागले पनि म परमेश्वरको प्रशंसा गर्नेछु। अब अर्को कुरो, आत्मामा प्रार्थना गर्नु भन्ने कुराहरू जुडले पनि, युदाले पनि भन्छ, 20मा, 1:20मा त्यहाँ भनेको छ, सबैजना आत्मामा प्रार्थना गर, आत्माको भरपुरीमा भएर प्रार्थना गर भनेको छ। त्यो भन्नुको अर्थ अन्य भाषामा बोलेर प्रार्थना गर। यसलाई लिटरल तपाईँले नबुझेर यसलाई रेभलेसन, प्रकाशमा बुझ्नुहोस्। यसलाई यहाँ भनेको चाहिँ के हो भने आत्मामा प्रार्थना गर भनेको अन्य भाषामा या विभिन्न भाषामा परमेश्वरले दिनुभएको वरदान उसमा भएर चाहिँ तिमीहरू प्रार्थना गर। ओके, अब परमेश्वरको इच्छा अनुसार है, the operation, the diversity of tongues or speaking in the language given supernaturally by the Holy Spirit has a several uses. अब अन्य भाषा या विभिन्न भाषामा बोले र जब परमेश्वरले आफ्नो तरिकाले आत्माले जब काम गर्नुहुन्छ, अब त्यसको केही कुराहरू म तपाईँलाई देखाउँछु। त्यो कसरी? Broadly speaking, we see that tongues can be used in personal life or a public ministry. अब यो सबै कुराहरू देख्दाखेरि हामीले अन्य भाषा हाम्रो व्यक्तिगत जीवनमा पनि बोल्न सक्छौँ अनि पब्लिकको लागि पनि बोल्न सक्छौँ। यो अझै राम्रो प्रकारले व्याख्या म उल्था गर्ने वरदानलाई जब सिकाउँदाखेरि, अन्य भाषाको उल्था गर्ने वरदानलाई सिकाउँदा अझै मजाले बोल्नेछु, अझै व्याख्या गर्नेछु। Public ministry could be congregation. अब पब्लिक मिनिस्ट्री भने बाहिर गएर भन्नुहुन्छ होला तपाईँले। पब्लिक सेवकाई, पब्लिक मिनिस्ट्री भनेको चाहिँ समूहको अगाडि, मण्डलीको अगाडि पनि हामी बोल्न सक्छौँ। सबै विश्वासीहरू छ नि त, सबैले बुझ्छ नि त त्यो कुराहरू, सबै पवित्र आत्माका कुराहरूलाई उनीहरूले जानेका छन् अरे। त मण्डलीमा आराधना गर्दाखेरि, प्रशंसा गर्दा बोल्नुहोस् तपाईँले, विश्वासीहरूको बिचमा बोल्नुहोस् तपाईँले। तर यदि कोही त्यहाँनिर व्यक्तिहरू कोही छ, उसले बुझ्दैन भने तपाईँकै माथि निर्भर हो, त्यो तपाईँमाथि नै छ। हामीले कतिचोटि हामी कन्ट्रोल गर्ने होइन, पवित्र आत्माले त उहाँको इच्छा अनुसार हाम्रो जीवनमा काम गर्नुहुन्छ नि त, उहाँको इच्छा अनुसार काम गर्न दिनुपर्छ। तर तपाईँले पाइसकेको वरदान एनी टाइम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, त्यो वरदान हो। तर हाम्रो तरिकाले होइन, उहाँको तरिकाले, परमेश्वरको तरिकाले। अब हामी अन्य भाषा बोल्दा पब्लिकली पनि, पब्लिकमा भन्दा समूहको बिचमा आराधना गर्दा मण्डलीमा पनि बोल्न सक्छौँ, अनि आफ्नो पर्सनल प्रेयर लाइफमा पनि हामी बोल्न सक्छौँ। अब तपाईँलाई यो अन्यलमा नपर्नुहोस्, उल्था गर्ने भनेको चाहिँ के हो त हो भन्नु र तीन एरी नठोकिनुहोस्। त्यो उल्था गर्ने भनेको के हो म मजाले सिकाउँछु तपाईँलाई अर्को आइतबार। ल आज चाहिँ बुझ्नुहोस्, विभिन्न भाषा, अन्य भाषा यो परमेश्वरको वरदान हो, अनि एउटा पवित्र आत्माको भरपुरी पाएको मान्छेले बोल्नु सक्छ। All believers can speak with tongues. मर्कुस 16:17 भनेको छ, प्रभु यीशुले भनेको हो यो कुराहरू, प्रेरितहरूले होइन, प्रभु यीशु स्वयंले, परमेश्वरको पुत्रले भन्नुहुँदैछ, तिमीहरू नयाँ भाषामा बोल्नेछौ भनेको तिमीहरू अन्य भाषामा बोल्नेछौ। अब अरूले कसरी व्याख्या गर्छन्, मैले चाहिँ परमेश्वरको वचनको प्रकाशमा यही बुझेँ, तिमीहरूले अन्य भाषामा बोल्नेछौ भनेको हो यो। When you speak in tongue, you can declare the wonderful works of God. जब हामी अन्य भाषामा बोल्दा के गर्दा रहेछौँ? प्रेरित 2:11 भन्छ, परमेश्वरका अचम्मका कुराहरूको बारेमा बोल्दछौँ। When you speak in tongues, you can praise. है, जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, परमेश्वरको प्रशंसा गर्नुहुन्छ।
परमेश्वरलाई उचाल्नुहुन्छ, परमेश्वरको महिमा गर्नुहुन्छ। प्रेरित 10:46 भनेको छ। उनीहरूले के गरे? पवित्र आत्माले भरिए। मलाई कसैले पानी ल्याइदिनुहोस् न। उनीहरू पवित्र आत्माले भरिए अनि उनीहरूले के गरे? अन्य भाषामा बोल्दै परमेश्वरको प्रशंसा गरे भनेको तपाईँले प्रेरित 10:46 पाउनुहुन्छ। Okay. Tongue is one of the manifestation of the Spirit where the presence and the power of the Holy Spirit is made evident. अब सुन्नुहोस्, यहाँनिर मजाले तपाईँलाई बुझ्ने गरेर यहाँनिर चाहिँ अन्य भाषा चाहिँ त्यो प्रकटीकरण हो, त्यो परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति अनि पवित्र आत्माको भरपुरी पाएको प्रमाण हो। पहिला कोरिन्थी 12:7 लिएर 11 सम्म तपाईँले पढ्नुहोस्। पवित्र आत्मामा भरिएर मानिसले अन्य भाषा या विभिन्न भाषा जब बोल्दछ, त्यो प्रमाण तपाईँले र मैले बाइबलबाट विभिन्न ठाउँबाट मैले तपाईँलाई व्याख्या गरेर देखाएको छु। अब अझै मुनि तपाईँलाई म अझै उदा एक्सप्लेन गर्दैछु। When you speak in tongue, you would be speaking in earthly or a heavenly language. पहिला कोरिन्थीमा के भनेको छ? 13:1 अघि हामीले पढ्यौँ, तिमीहरूले जब अन्य भाषामा बोल्छौ, मानिसको भाषा, स्वर्गदूतको भाषा भनेको छ। स्वर्गदूतको पनि भाषा हुँदछ। अन्य भाषामा स्वर्गदूतको भाषा पनि हो, मानिसको भाषा पनि हो, त्यो एउटै हो। बुझ्नुभयो? स्वर्गदूतको भाषा भनेको के हो, अन्य भाषा भनेको के हो भन्नुहुन्छ होला, त्यो एउटै हो। ओके, टङ्स, अब राम्रो सुन्नुहोस् मुन्तिर फेरि। Tongues helps in praying mysteries things. अन्य भाषामा प्रार्थना गर्दा चाहिँ रहस्यमय कुरा बोलिँदो रहेछ, किन त्यो परमेश्वरबाट आएको वरदान हो नि त। रहस्यका कुराहरू बियोन्ड पर्सनली नोन, हामीले नजानेको, हामीले बयान पनि गर्न नसकिने गरेर पवित्र आत्माले चाहिँ हामीबाट बोल्नुहुन्छ। अनि पहिला कोरिन्थी 14:2 भनेको छ, जब तिमीहरूले अन्य भाषामा बोल्छौ, तिमीहरूले आफ्नो आत्मिकी सुधार गर्छौ। हामी त्यहीँनिर अडिन्छौँ अनि हामी अरू खण्डलाई हेर्दैनौँ। अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ भनेको छ, तर नबोल्नेको अगाडि गएर बोलिरहनु हुँदैन भनेको छ पावलले भन्छ। पावलले चाहिँ किन त्यसो भन्यो भन्दाखेरि चाहिँ पहिला कोरिन्थी, दोस्रो कोरिन्थीको किताबमा राम्रो पढ्नुहोस्, कोरिन्थीको मण्डली चाहिँ मोरल लाइफमा र अरू धेरै कुरोमा चाहिँ, नैतिक कुरोमा धेरै कुरोमा चाहिँ गडबडी थियो। त्यस कारणले गर्दा धेरै कुरो सच्याउनु र करेक्ट गर्नु परेको थियो, यिनीहरूलाई यहाँनिर सुधार्नु परेको थियो र उसले कतिवटा अर्डर यहाँनिर राखेको छ। अब तर उसले भन्न चाहेको कुरो चाहिँ यो होइन, जब तिमीहरू अन्य भाषामा या स्वर्गदूतको भाषामा जब तिमीहरू बोल्छौ, त्यो चाहिँ प्रभुले दिनुभएको वरदान हो, तिमीहरूलाई बोल भनेको छ है। अनि tongues helps you in praying in mystery. अन्य भाषामा बोल्दा तिमीहरूले रहस्यका कुराहरू बोल्नेछौ, तिमीहरूको आफूले जानेको भन्दा पनि ज्यादा हामी जान्दैनौँ, बयान गर्न नसकिने गरेर पवित्र आत्माले तपाईँ र मसँग भएर हामी पवित्र आत्मामा भएर प्रार्थना गर्छौँ। त पहिला कोरिन्थी 14:2 तपाईँले त्यहाँनिर पढ्नुभयो भने मजाले पाउनुहुन्छ। म पढिदिँदैछु ल। के भनेको छ भने, किनकि अन्य भाषामा बोल्ने मानिसहरूसँग, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन, अन्य भाषामा बोल्ने मान्छेले मानिसहरूसँग बोल्दैन, तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा उसले रहस्यको कुरा नै ऊ बोल्छ। अन्य भाषामा बोल्दाखेरि के हुँदो रहेछ? रहस्यको कुरो, परमेश्वरको मिस्ट्रिजहरू, रहस्यको कुराहरू, अचम्मका कामहरू परमेश्वरका विषयलाई लिएर उसले बोल्छ। Tongues bring personal edification. अन्य भाषाले के गर्छ अरे? व्यक्तिगत सुधार गर्छ, ग्रोथ, बढौती, आत्मिकी बढौती, स्ट्रेन्थनिङ, आत्मामा दरिलो, डेभलपिङ क्राइस्ट लाइक क्यारेक्टर, क्रिस्टको जस्तो चरित्र, बुझ्नुभयो कि भएन? निर्माण, हामीलाई हाम्रो जीवन, आत्मिकी जीवन निर्माण हुँदै जान्छ। पहिला कोरिन्थी 14:4 भन्छ। अब पहिला कोरिन्थी 14:4 पढ्छु म तपाईँलाई, राम्रो हेर्नुहोस् बाइबलमा। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्छ। राम्रो सुन्नुहोस् है। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिकी वृद्धि गर्छ, तर अगमबाणी बोल्नेले मण्डलीको वृद्धि गराउँछ। अब हामीलाई यो दुइटै कुरो चाहिन्छ।
तर यी दुईटै कुरोको तपाईँले र मैले प्रभुसँग माग्न सक्छौँ। यी दुईटै कुरोले हामी भरिन सक्छौँ। अगमबाणी बोल्नेले मण्डलीको सुधार गर्छ। हेर्नुहोस् है, के के गर्दो रहेछ? एडिफिकेसन, सुधार, आत्मिकी जीवनमा वृद्धि, आत्मिकी जीवनमा सामर्थिलो हुँदै जानु, developing like a Christ like character, constructive, एकदमै निर्माण हुँदै क्रिस्टको चरित्रमा, क्रिस्टको स्वभावमा, उहाँको रेभुलेसनमा बढ्दै जानु। तपाईँलाई थाहा छ, हामी भन्छौँ प्रभु यीशु आउनुहुन्छ, प्रभु यीशु आउनुहुन्छ, आउनुहुन्छ, एक दिन मण्डलीलाई उठाइ लैजान आउनुहुन्छ। आज मान्छेले बुझेको छ कि छैन? केही समय अगाडि म प्रार्थना गरिरहँदाखेरि मलाई परमेश्वरले एउटा रेभुलेसन दिनुभयो। प्रभु यीशु आउनुभन्दा अगाडि नि पहिला प्रकट चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। कसरी भन्नुहुन्छ होला? कसरी भन्नुहुन्छ भने बाइबलको अन्तिम किताबलाई हेर्नुहोस्, बुक अफ रेभुलेसनमा यीशुको प्रकाश हो त्यो, यूहन्नाले देखेको यीशुको प्रकाश हो त्यो। प्रभु यीशु मिड इयर क्लाउडमा या बादलमा आउनुभन्दा अघि तपाईँ र म अगाडि उहाँ देखा पर्नुहुन्छ। भनेको तपाईँ र मेरो आत्मामा उहाँ देखा पर्न थाल्नुहुन्छ। रिभिल्ड, उहाँले आफूलाई रिभिल गर्न थाल्नुहुन्छ मण्डलीको अगाडि, मण्डलीलाई बनाउनुको निम्ति। किनभने उहाँको इच्छा यो छैन कि एउटैलाई पनि नछोडियोस्, उहाँको इच्छा चाहिँ त्यो हो। अनि तपाईँ र मैले होला एक समयमा चङ्गाईका वरदानहरू भएको, मानिसहरू काम गरेको या के भएको, हामी सिजनलाई पक्रिन जान्नुपर्छ। हाम्रो क्रिस्चियन लाइफ चाहिँ एउटा सिजनल लाइफ हो, बुझ्नुभयो कि भएन? हरेक सिजनमा, हरेक ऋतुमा हामीले पस्न जान्नुपर्छ। अहिलेको दिनहरूमा मलाई कतिजनाले भन्छ त्यो दिनको जस्तो तपाईँको जीवनमा सेवकाई हुँदैन त, त्यो दिनमा जस्तो तपाईँको अहिले हामी देख्दैनौँ त भन्छ। तर त्यो दिनको त्यो दिनको सिजन थियो, अहिलेको दिनको अहिलेको दिनको सिजनमा हामी छौँ। र अहिलेको दिनको सिजन चाहिँ के हो त विश्वासी र मण्डलीको लागि भनेको भने चाहिँ तपाईँ र म अगाडि नै प्रभु यीशु प्रकट हुन चाहनुहुन्छ। कसरी भन्नुहुन्छ भन्नुहोस् त, कसरी चाहिँ उहाँ प्रकट हुन चाहनुहुन्छ? थ्रु the revelation, प्रकाशद्वारा उहाँ प्रकट हुन चाहनुहुन्छ। हाम्रो आत्मामा, हाम्रो इनर म्यानमा, हाम्रो भित्र मनुष्यतामा क्रिस्टको प्रकाश हामी पाउन थाल्छौँ। उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न थाल्छौँ। यो दिनहरू हो। र हाम्रो प्रार्थना यस्तो प्रार्थना होस्, Lord reveal yourself to me, प्रभु तपाईँ ममा प्रकट हुनुहोस्। मण्डली अब यो दिनहरूमा याद गर्नुहोस्, प्रभुजी तपाईँको अगाडि प्रकट हुन चाहनुहुन्छ। बादलमा आउनुभन्दा अगाडि पहिला परमेश्वरले मण्डलीलाई दह्रो बनाउनुहुन्छ। हाम्रो हङ्गर चाहिँ यो होस्, हाम्रो भोकोपन र तिर्खापन चाहिँ आत्मिकी यो होस्, Lord I want to see you, प्रभु म तपाईँलाई देख्न चाहन्छु। कसरी? आत्मामा, रेभुलेसनमा, प्रकाशमा। प्रकाश 1 अध्यायलाई पढ्नुहोस् तपाईँले, उहाँ कस्तो हुनुहुन्छ। क्रुसमा टाँगेको यीशु, क्रुसमा झुन्डेको यीशुलाई बार बार मात्रै नदेख्नुहोस्। त्यो थियो, त्यतिखेर उहाँ क्रुसमा टाँगिनु भयो। अहिले क्रुसमा टाँगिनु भएको छैन, उहाँ चाहिँ अहिले रेभुलेसनमा भएको यीशु हो। भनेपछि चाहिँ उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो थियो, उहाँको आवाज चाहिँ खोलाको पानी जस्तो सुन्यो यूहन्नाले, होइन? भन्नुहोस् प्रभु। अनि जब तपाईँ आत्मामा प्रार्थना गर्नुहुन्छ नि, अन्य भाषामा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले सिक्रेट्स भनेको त्यही हो, तपाईँ रहस्यका कुराहरू बोल्नुहुन्छ अनि रहस्यमय कुरो परमेश्वरले प्रकट गर्नुहुन्छ तपाईँलाई। आमेन। अनि त्यसले चाहिँ एडिफिकेसन ल्याउँछ, हामीलाई स्ट्रेन्थ गर्छ, कन्स्ट्रक्टिभ बनाउँछ, हामीलाई क्रिस्ट यीशुको चरित्रतिर, स्वभावतिर हामीलाई बदलाउँदै लान्छ भनेर प्रभुको वचनले भन्दछ। The tongues with interpretation to congregation can bring edification to gathering. पहिला कोरिन्थी 14:5 के भनेको छ भने, पहिला कोरिन्थी 14:5 चाहिँ फेरि पढौँ हामी, तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु। अब सुन्नुहोस् है, राम्रो सुन्नुहोस् यो कुरालाई, अन्योलमा नपर्नुहोस्। तिमीहरू सबैले अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोल्ने म चाहन्छु।
मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिएन भने अन्य भाषामा बोल्नुभन्दा अगमबाणीमा बोल्नु श्रेष्ठ हो। अब यहाँ यो भनेको कुरालाई राम्रो बुझ्नुहोस्। अन्य भाषामा बोल्नु भन्दा त्यहाँनिर अगमबाणी बोलियो भने चाहिँ के हुने रहेछ? सुधार हुने रहेछ। मण्डलीको सुधार हुन्छ नि त अगमबाणीले। अब तपाईँले र मैले मलाई अगमबाणीको वरदान दिनुहोस्, अन्य भाषाको वरदान चाहिएन होइन, हामीलाई दुईटै वरदान चाहियो। अनि आफ्नो सुधार पनि गर्नु पर्यो, मण्डलीको सुधारको लागि पनि हो। Okay, tongues can be sign to the unbeliever in Corinthians 4। अब अन्य भाषा बोल्दाखेरि यो चिन्ह चाहिँ अन्य जातिहरूको हो भन्ने कुरा राम्रो सुन्नुहोस्। अब यहाँ यो म अन्य भाषाको वरदानको उल्था गर्ने बारेमा पनि भन्छु। पहिला कोरिन्थी 14:22, पहिला कोरिन्थी 14:22 अलिकति म पढेर अलिकति मात्रै तपाईँलाई केही कुरो भन्छु र अर्को हप्ता म अझै यसलाई व्याख्या गर्नेछु। यसकारण अन्य भाषाहरूमा विश्वासीहरूका निम्ति होइन तर अविश्वासीहरूका निम्ति चिन्ह हो। विश्वासीहरूका निम्ति चिन्ह होइन यो, तर विश्वासीहरूका निम्ति त परमेश्वरले भरिदिनु भयो, तर अन्य जातिहरूका निम्ति चाहिँ चिन्ह हो। कसरी भनेर भन्दा, तर अगमबाणी अविश्वासीहरूका निम्ति होइन तर विश्वासीहरूका निम्ति हो। बाइबल पढ्दाखेरि तपाईँ र म गडबडी पर्दै पर्दैनौँ नि। यहाँ उल्टो र पुल्टो हाम्रो डक्ट्रिन र सिद्धान्तले गर्दा पो हामीलाई यहाँ उल्टा बनाउँदैछ त, बुझ्नुभयो? अब अन्य जातिहरूको लागि त्यो चिन्ह पेन्तिकोसको दिनमा के भयो त? राम्रो सुन्नुहोस्। जब ती मानिसहरू 120 जना अन्य भाषा पवित्र आत्माले भरिएर अन्य भाषामा बोल्दै गर्दाखेरि विभिन्न ठाउँहरूबाट आएका मान्छेहरू उनीहरूले सुन्दै थिए। अघि मैले भने अन्य भाषा विभिन्न भाषा भनेको मान्छेको भाषा पनि हो या स्वर्गदूतको भाषा, त्यो भनेको एउटै हो। र उनीहरूले बुझे भनेको छ। अब हामीले त्यसरी अनि के बुझे त अरे उनीहरूले भन्दाखेरि, ओहो यिनीहरूले त अचम्मका कुराहरू, परमेश्वरका अचम्मका कुराहरू बोलिराखेका छन्। अनि अरू मान्छेले बुझे त्यहाँ, हो यिनीहरू मातेका हुन्। अब होइन, परमेश्वरमा ट्युन गरेका मान्छेहरूले बुझे परमेश्वरका कुराहरू, तर अर्कोपट्टिको मान्छेहरूले भने होइन। आजका दिनहरूमा पनि त्यस्तै छन् नि त मान्छेहरू, एउटा गुटले भन्छ होइन भन्छ, एउटा गुटले हो भन्छ। तर ती मान्छेहरू जो थिए नि तिनीहरू प्रभुलाई जान्दैन थिए। ती प्रभुलाई नजान्ने मान्छेहरूले भन्दैछन् यिनीहरूले त अचम्मका कुराहरू बोल्दैछन् यहाँनिर भनेर। भन्न चाहेको कुरो त्यो हो यहाँनिर, त्यो चाहिँ अन्य जातिहरूको लागि हो भनेको चाहिँ यो खण्डमा त्यसको लागि भनेको हो। त त्यो व्याख्याको विषयलाई लिएर आउँदा म अझै राम्रो उल्था गर्नेछु। Okay, prayer with spirit can help you overcome the weakness of the flesh. रोमी 8:26 भन्छ, अन्य भाषामा प्रार्थना गर्दा, पवित्र आत्मामा भएर प्रार्थना गर्दा चाहिँ हाम्रो शरीरको कमजोरीहरू, हाम्रो शरीरमा कमजोरी होला नि त, विकनेस। म तपाईँलाई भनौँ, मलाई छिटो रिस उठ्थ्यो। हिजो कि अस्तिको दिन म अन्य के अरे हाम्रो इन्द्र दाजुसँग पनि कुरा गरिराखेको थिएँ। मान्छेले मलाई केही भन्दाखेरि प्रभुमा आएर पनि, है प्रभुमा आएर पनिको कुरा गर्दैछु, सेवकाई गर्दै गरेका बेलाको कुरा पनि गर्दैछु म। मान्छेले केही भन्दाखेरि, केही मलाई अप्ठ्यारो केही कुरो भन्दाखेरि अघि नै म जडमै हात छोडिहाल्थेँ। कतिचोटि मैले पनि खाएँ कुटाइ, कतिचोटि मान्छेलाई कुटेँ पनि मैले। अनि मलाई एकदमै सेवकाई गरिरहेको छु त म प्रार्थना गरेँ, प्रभुलाई नम्र बनाउनुहोस्, प्रभु मलाई नम्र बनाउनुहोस्, मलाई नम्र बनाउनुहोस्, मलाई यो रिसबाट हटाउनुहोस्। बहुत गाह्रो, मलाई छुटकारा पाउनु बहुत गाह्रो भइरहेको थियो। कतिचोटि रिस उठ्दाखेरि मैले मेरो श्रीमतीलाई पनि हात उठाएँ, मेरो श्रीमतीमाथि पनि मैले हात उठाएँ। तर एउटा कुनामा गएर प्रार्थना गर्दै रुँदै भन्थेँ, प्रभु मलाई नम्र बनाउनुहोस्, मलाई यो रिसबाट अलग गर्नुहोस्। जब बाइबल पढ्दै जाँदाखेरि चाहिँ मैले एउटा प्रकाश पाएँ। त्यो चाहिँ के हो भन्दाखेरि अन्य भाषामा बोल्दाखेरि मान्छेले आफ्नो सुधार गर्छ र रहस्यमय कुरा बोल्छ भन्ने कुरा। त्यहाँदेखि म अन्य भाषामा बोलेको बोल्दै बोलेको बोले बोलेको बोले, म अहिले मैले एउटा बानी नै बसालेको छु। म एक्लै हुँदा पनि अन्य भाषामा बोलिरहेको हुन्छु। म अन्य भाषामा ज्यादै प्रार्थना गर्छु। मैले तपाईँहरूको अगाडि घमण्ड गरेको होइन, गर्वसँग म भन्छु, म भयङ्कर अन्य भाषामा बोलेर प्रार्थना गर्ने मान्छे हो। म अफिसमा आएर म एक्लै बसेर काम गर्दैछु भने नि अन्य भाषामा बोलिरहन्छु।
घरको अफिसमा होस् या चर्चको अफिसमा होस् या एक्लै म हिँडिराखेको छु भने अन्य भाषामा म बोलिराखेको हुन्छु। कतिचोटि त मान्छेले, बाहिर मान्छेले सुन्यो भने त्यो प्रेरितको समयहरूमा पग्ला भने जस्तै भन्न पनि सक्छन् मलाई, हुनु गुनु गुनु गरिरहन्छु म। तब म तपाईँलाई सिक्रेट भन्न चाहँदैछु, के हो त्यो रहस्य चाहिँ भने, जब मैले यो बानी बसालेँ नि, अन्य भाषामा प्रार्थना गर्ने बानी जब बसालेँ मैले आत्मामा भएर, यो रिसाउने आदत मेरो जीवनबाट हटेर गयो। मानिसहरूप्रति पहिला मलाई आरिस लाग्थ्यो। सँगै प्रचार गर्न गएको ठाउँमा दुईजना प्रचारक छ भने एउटालाई 1000 दिएर एउटालाई 1500 दिने त्यस्तो चलन हाम्रो मान्छेहरूको हुन्छ कतिवटा ठाउँमा, नगर्नुहोस् त्यस्तो। अनि मलाई चाहिँ के हुन्थ्यो, म सोध्थेँ कतिचोटि त मैले मेरो आफ्नै मित्रहरूलाई, सो तिमीलाई चाहिँ कति दिएछ भन्नु, अनि उसले भन्थ्यो मलाई यति, मलाई त यति दिएछ, के मेरो प्रचार चाहिँ उसको भन्दा के कम्ती थियो? ज्यालस स्पिरिट, आरिसको आत्मा, आरिसको आत्मा। अनि मैले प्रभुसँग प्रार्थना गर्थेँ, मलाई यो आरिसबाट हटाउनुहोस् भनेर। तर मेरो प्रार्थनाको त्यो शक्ति काम लागेन। तर जब अन्य भाषामा म कन्टिन्यू प्रार्थना गर्दै जब जानु थालेँ, मलाई आरिस भन्ने कुरो पटक्कै लाग्दैन अहिले। अर्को मेरै अगाडि मान्छेले के के गरोस्, कस्तो कस्तो किनोस्, तर मलाई के लाग्छ, अझै ऊ आशिषित भएको देख्दा म आशिषित भएको जस्तो लाग्छ मलाई। अनि म प्रभुलाई धन्यवाद दिन्छु, अझै आशिष गर्नुहोस् उसलाई, अझै दिनुहोस् उसलाई परमेश्वर, अझै बढाउनुहोस् उसलाई भनेर उल्टा त्यसरी प्रार्थना गर्छु। मैले सिक्रेट भन्दैछु तपाईँलाई, अन्य भाषामा जब प्रार्थना गर्न थाल्नुहुन्छ तपाईँ र मेरो जीवन बिल्ड हुन्छ, निर्माण हुन्छ है, बाइबलले भन्छ। अनि यहाँ माथि भनेछ, जब तिमीहरू आत्मामा प्रार्थना गर्छौ, रोमी 8:26 भन्छ, पढ्नुहोस्, रोमी 8:26 पढौँ न, यति बडो मजाले भनेको छ त्यहाँनिर कि रोमी 8:26 खोल्नु त। रोमी 8:26, ओके। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। हेर्नुहोस् त, हामीले बयान गर्न नसक्ने, व्याख्या गर्न नसकिने शब्दहरूमा पवित्र आत्माले तपाईँ र मसँग भएर प्रार्थना गर्नुहुन्छ। र आत्मामा हामीले प्रार्थना गर्ने बानी बसालौँ। अन्य भाषामा भनेको प्रार्थना, आत्मामा प्रार्थना गर्नु चाहिँ अन्य भाषामा प्रार्थना गर्नु भनेको। When you pray with the Spirit, make intercession for the saint. रोमी 8:26 र 27मा तपाईँले पढ्नुभयो भने, जब तिमीहरूले आत्मामा प्रार्थना गर्छौ या अन्य भाषामा प्रार्थना गर्छौ, अन्तर्विन्ती गर्छौ, तिमीहरूले के गर्छौ अरे? सन्तहरूको लागि, भाइहरूको लागि, प्रियजनहरूको लागि तिमीहरूले अन्तर्विन्ती गरिराखेका छौ, हुन्छौ भनेको छ। 28मा, 27 पदमा भनेको रहेछ, र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्मामा प्रार्थना गर्न हामीले सिक्यौँ भने सन्तहरूको लागि पनि हामी प्रार्थना गर्न थाल्छौँ। हामी जब प्रार्थना गर्नु, कन्टिन्यू प्रार्थना गर्न थाल्छौँ नि आत्मामा, हामीलाई त्यो अल्छी लाग्दैन, हाई हाई पनि आउँदैन। बयान गर्न नसक्ने तरिकाले पवित्र आत्माले प्रार्थना गर्न थाल्नुहुन्छ। त्यहाँदेखि हामी के गर्छौँ? सन्तहरूका लागि, हाम्रा प्रियहरूका लागि पनि हामी प्रार्थना गर्न थाल्छौँ, मध्यस्थता गर्न थाल्छौँ, अन्तर्विन्ती गर्न थाल्छौँ। Okay, when you pray with the Spirit, you pray according to the will of God. रोमी 8:27 भन्छ, जब तिमीहरू आत्मामा प्रार्थना गर्छौ, अन्य भाषामा आत्मामा प्रार्थना गर्छौ, तिमीहरू परमेश्वरको इच्छामा, वचनको आधारित प्रार्थना गर्छौ भनेको छ। When you pray, अर्को कुरो, when you pray with the Spirit, you build yourself up on your faith. जब तिमीहरू अन्य भाषामा प्रार्थना गर्छौ, तिमीहरूले आत्मामा आफूलाई निर्माण गर्छौ, बनाउँछौ भनेछ। युदाको किताब 1:20मा, praying in the Spirit enable us you to stay in the love of God. युदाले भन्छ 1:20 र 21मा तपाईँले पढ्नु भने, आत्मामा प्रार्थना गर्यौ तिमीहरूले भने परमेश्वरको प्रेममा तिमीहरू रहन्छौ।
तपाईँले तपाईँको दुश्मनलाई प्रेम गर्न सक्नुहुन्न, तपाईँलाई खराबी गर्ने मान्छेलाई प्रेम गर्न सक्नुहुन्न, तपाईँलाई मन नपर्ने मान्छेसँग तपाईँ प्रेम गर्न सक्नुहुन्न भने आत्मामा प्रार्थना गर्न थाल्नुहोस् त, तपाईँलाई उनीहरूप्रति त्यसै प्रेम जागेर आउँछ। अर्को कुरो, praying in the spirit is a part of your spiritual armor. एफिसी 6:18 भन्छ, यो आत्मिकी हात हतियार हो तपाईँ र मेरो। आत्मामा प्रार्थना गर्नु या अन्य भाषामा भएर प्रार्थना गर्नु भनेको चाहिँ हाम्रो लागि आत्मिक हतियार हो यो। अनि for some praying in tongues example, अब बाइबलमा अन्य भाषामा प्रार्थना गरेको मानिसहरूको उदाहरणहरू म अब यो कुरोलाई अर्को यसमा म गर्नेछु। The biblical instruction of the proper use of tongues in gathering, यो अन्य भाषाको उल्था गर्ने वरदान जो छ त्यतिखेरको यसमा म तपाईँहरूलाई अझै व्याख्या गर्नेछु। Okay, for some praying in tongues उदाहरणहरू म तपाईँलाई देखाउँछु। अन्य भाषामा प्रार्थना गर्दाखेरि उदाहरणहरू, विभिन्न उदाहरणहरू म तपाईँलाई देखाएर गर्छु। अन्य भाषामा प्रार्थना गर्दाखेरि या आत्मामा प्रार्थना गर्दाखेरि हुने कतिवटा कुरा देखाएँ मैले। विभिन्न भाषा भनेको आत्माको वरदान के रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। यो गिफ्ट हो, परमेश्वरको वरदान। त माग्नुहोस्, यो वरदानले तपाईँ र म भरिनु एकदमै महत्त्वपूर्ण कुरो। तपाईँले यो सबै कुरोहरू, यो 12 9वटा वरदानको विषयलाई लिएर सिक्दा सिक्दै तपाईँहरू सबैजनाले वरदान एउटा, दुईटा, तिनवटा वरदानसम्म चाहिँ तपाईँ भरिनुहोस्। आमेन। परमेश्वरले तपाईँलाई भर्नुहुन्छ है। प्रभुलाई महिमा होस् र धन्यवाद। हामी सबै।